मान्छे अझै चन्द्रमा गएको छ गएको छैन अरे?
गएको छ।
गएको छ। को मान्छे गएको छ? कस्तो मान्छे गएको छ?
जो बुढो भएर मरे हुन्छ नि, तिनीहरू चन्द्रमामा गएको हुन्छ। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी यसो आँखा।
ल अनि मेरो यस्तो माटो लिनको लागि यहाँ माथि आएको छ। मेरो यता गाउँ हो यो, उतापट्टि तलतिर। तातो तातो भएको छ है, बिरामी हुन लाग्यो सायद।
अपने मन
Hello guys, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? हामी पनि एकदमै सन्चै आरामै छौँ है। आज हामी घर लिप्नको लागि अब दसैँ तिहार आउन लाग्यो होइन, त्यही भएर हामी अब भित्र लिप्ने माटो प्यालो माटो ल्याउन जान लाग्छौँ। मैले कोदाली उचालेको छु।
सेतो के?
सेतो माटो, ए सेतो माटो प्यालो होइन र?
सेतो।
ल जे भए पनि माटो ल्याउन जान लाग्छौँ। कान्छी बहिनीले बोरा समातेर पुरा तयार अवस्थामा, म पनि कोदाली समातेर तयार अवस्थामा छु है। अनि सीता पनि टक्क लाएर तयारी अवस्थामा छिन् जानको लागि होइन। ल अब हामी जान्छौँ है। घर पनि यस्तो भएको छ, अब दसैँ तिहार आउनु लाग्यो नि त, राम्रो बनाउनु पऱ्यो, चिटिक्क बनाउनु पऱ्यो होइन सीता? चिटिक्क बनाउनु पऱ्यो। हेर्नु न घरहरू ट्याक्क यस्तो छ, लिप्ने भएको छ पुरै। यिनी लिप्ने हो सेतो कमेरो माटोले अनि रातो माटोले होइन सीता? ल जाउँ। अनि सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला, हामीले कसरी खन्छौँ अनि है, अनि ट्याक्क लाएर देखाउँछौँ कहाँ जान्छौँ माटो लिनको लागि। ल हजुरआमा हामी गयौँ है। ल ल ल पानी पनि आउँदैछ है गाइस, हेर्नु त कालो बादल गरेको छ, पुरै कालो बादल गरेको छ, पानी आउन आँटिसकेको छ।
पानी आयो।
पानी आउनभन्दा पहिले हामीले उ लिएर आउनु पर्यो, के अरे होइन सीता, माटो लिएर आउनु पर्यो। धौबाहा आज खासै सन्चो छैन क्या, एकदम जिउ सन्चो छैन, खासै टाउको भारी भइरह भनिरहन् यिनले, खासै सन्चो छैन। तब पनि माटो लिन जाम जाम भनेर कर गरेर मलाई पिट्न असत्य बल्ल म जान ला, होइन भने म नजाने मान्छे हो।
मेरो पाडो
खै या के गर्ने आउने बेला माथि दिदी घरबाट मही ल्याउने भनेर देप्चे लगेर जान लाग्छन् होइन। असाध्यै मन पराउँछन् कि यिनले फेरि। अब भैँसी पालिदिनु पर्ला भने यहाँ भैँसी पाल्छौ नि, मै गाउँमा जानभन्दा यहीँ घरै खानु सही हुन्छ के।
नकराउन है, मलाई ज्वरो आछ, मलाई ज्वरो आछ।
पानी आइगयो।
पानी आइगयो त, ए भगवान् पानी आयो यार।
केही छैन, माथि गाउँमा गएर बस्नु राम्रो।
यस्तो जहाँसित आएको छु म यहाँ। सो गाइस अब चाहिँ ओके मेरो पनि त्यस्तै भएको छ आज, सोचे त्यो जाँगरै लागेन आज किन।
कुकुर गला
सो आज होइन माटो ल्याउनु जान्छौँ। अब दसैँ पनि आउनु लाग्यो, तिहार आउनु लाग्यो, घर उज्यालो पार्ने होला होइन। अब घर त झिलिमिली पार्नु पर्यो अब दसैँ तिहारको लागि होइन सीता? हेर्नुहोस् है अहिले हामी माटो लिनको लागि यहाँ माथि आएको छौँ। मेरो यता गाउँ हो यो, उतापट्टि तलतिर। अहिले हामी यहाँ माथितिर आएको छौँ, यो जङ्गल हो, यतापट्टि जङ्गलतिर पसेका छौँ। माटो यता माथितिर छ कि होइन। यहाँ सीतालाई उकालो चढ्न नसकेर एकदम गाह्रो भइसक्यो। बोक्न त पर्दैन नि तिमीलाई,
माटोहरू सबै कुदे।
बोक्ने हो नबोक्ने?
उतै छ उतै माटो।
ज्ञानी भएको छैन आज त। खोइ ए यो माटो, ओ my God, ए यो यहाँनिर छ अनि यहाँनिर खन्या छ अलिकति। खै हेर त, गएर चेक गर त। ऊ त्यहाँनिर पनि त छ र, ऊ त्यहाँ पनि पेलो हो, पेलो सेतो कहाँ
सेतो हो कि प्यालो हो?
सेतो त पारी पाइन्छ।
हुन्छ क्या यहाँनिर? पेलो माटो लिने कि सेतो माटो?
सेतो ल्याउने क्या अटा के घर
सेतो
अझै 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 पर जाने।
पेलो लेप्ने
अघि पारी
हे भगवान्,
पारी त सेतो चाहिँ पाइन्छ क्या।
कता हो? सर्लकै माथि हो के हो
माथि भन्ने नजाने त।
त्यो यतापट्टि?
त्योभन्दा
ए ल जामै त। अब पेलो माटो त यहाँ पनि त छ सेतो माटो त यही यही।
कति ढौ हुन्छ।
त्यहाँ जाऊँ न, नभएपछि हामीलाई
अब जाम, उता जाम, उता पाइएपछि ठिकै छ।
म बोको हो कि
अहिले भर्खर बोक्नु पर्दैन भने होइन।
आइहो के छ खबर?
ओ लोटो लाग्यो।
तर आँखा पोल्या कि मेरो एकछिन पकाउनु त नानी, एकछिन पकाउनु न।
किन पोल्यो कि तिमीलाई ज्वरो आउनु मन गरेको क्या?
उतिर जाडो हुन्छ, उतिर राम्रो
ज्वरो आउन होला तिमीलाई। जुन मायालाई फुल सम्झेथे। ल अब यो बदला पक्र तिमीले।
सब खसालिदियो मलाई त आएन।
अनि नि यता सुन न, तिमीले एउटा मिठो गीत गाइदेऊ न।
यो नराम्रो म ढोगो बाखा।
ए ल ल, तिमीले एउटा गीत गाइदेऊ न, मिठो मिठो गीत गाइदेऊ त ल। वाउ वाउ, दामी। हेर्नु त गाइस, कति राम्रो देखिन्छ यतापट्टि खेतहरू। रुखपातले छेक्ने रहेछ अलिकति, नत्र त क्या दामी तरिकाको। लुखुर लुखुर हेर्नु, केटाकेटीहरूलाई लिएर आएछौँ। यो मेरो बहिनी, पछाडिको भान्जी हो। हेर्नुहोस् त सीता, म अगाडि अगाडि छु है।
अचल त गहिरो भयो।
कहाँ
खन्ने ठाउँ के
दामी, तलतिर यस्तो दामी। त्यो चाहिँ हाम्रो बाटो हो घोराइ जाने है।
पारी गाउँ पनि देखेको।
सीता पिता घरे रे।
ऊ त्यहाँ माथि ऊ त्यो टिन्ला देखिन्छ नि त तिनीहरू त्यो।
त्यसलाई मोटे त जङ्गलमा पाइछ।
के छ खबर? अहिले कोदालीले ड्याम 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 मकै के अरे म सरी मकै गरेर आएको, ठटाइरहेको के अरे ड्याम ड्याम भनेर, त्यही भएर ड्याम ड्याम भनेपछि मकै ठ्याक्कै मनमा त्यही आयो क्या।
पानी आयो क्या।
माटो खन्ने हो कि यस्तरी भक भक चट्ट लाएर।
पानी यहीँनिर।
पहिला पहिला यो वनमा कम च्याउ खन्न आउँथ्यौँ हामी। ओहो, यहाँ माथिनिर छ नि यिनी वनहरू, यिनी जङ्गलहरू, त्यहाँबाट त्यहाँसम्म हामी माथि कति जान्थ्यौँ माथि माथिनिर। सीता त एकचोटि पनि च्याउ खन्न हिँडेको छैनौ नि?
हिँडा छु।
कहिले च्याउ खन्न आऊ?
यता आएन, उता पारी।
यतै मखन
कतिले आऊ त? ओ my God, कहाँ के मऱ्यो यार, कसरी डरायो।
बन्दुक पड्क्यो।
राते झोला झोलाने।
आऊ
ऊ त्यहाँ छ क्या।
आऊ आऊ,
कति राम्रो रहेछ यता।
यतातिर जङ्गल जम्मा धेरैको आयो यतातिर।
म त झन् पहिलो पटक।
पहिलोपटक कति यता आएको
पहिला खन्ने ठाउँ त यहीँ थियो।
अहिले त्यसो भए फर्कीमा यहाँ छैन।
कहाँ भन्नु न ला, मजाक नगर्नु,
कहाँ हो भने
यही हो क्या।
दिमाग खराब गर्ने।
दट फर्क्यौँ त्यसो भए उहीँ त्यही प्यालो माटो लगाऊँ, पछि सेतो माटो खन्न कति जाउँला। जाम जाम छैन। अब हिँड्यो भनेको कान्छी छैन यहाँ त, फर्क्यौँ फर्क्यौँ।
पुरी चाहिँ ऊ त्यहाँ खन्ने उता गरेर रहेछ। योभन्दा सेतो त उहीँ पर छ त।
त्यहाँनिर उहीँ जाऊँ,
त्यही लगाउनु।
यहाँ आफ्नो पैसा पाइन्छ।
त्यही लगाउँ। जाम जाम जाम।
चन्नु
सो हामी फेरि फर्क्यौँ है। यतातिर कान्छी बहिनीले देखाएर रहेछ, यो कान्छी बहिनीले। अनि फेरि यता पहिरोले पुरा रहेछ माथितिर। अनि फेरि अघि देखाएको ठाउँमा त्यही प्यालो माटो भए पनि लग्ने, सेतो माटो लिन अलिक पछितिर अलिक फुर्सद टाइममा जाने भनेर। अब भित्र लिप्नु त हुन्छ प्यालो माटोले होइन, त्यही भएर ल ल छिटो आमै, छिटो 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 जाऊँ।
यहाँ त हित्ती खने खाने।
कहाँ हिती खन्यो प्यालो माटो थियो।
फेरि मऱ्यो। मऱ्यो, दुईटा मऱ्यो।
पुरै बन्दुक त पड्क्या पड्की गरिरहेछ, वनतिर के ढाल्यो कसले। माटो त यस्तो छ है सीता, यस्तो छ यो त ढुङ्गा जस्तो, हेर न
त्यतामा
यस्तै हो,
पोथाले यस्तो त लिप्या।
पुरै ढुङ्गै ढुङ्गा छ यो त।
माथि माथि उठाउनु के
यो
तल के
पिच भन न,
पिचो
पुरै ढुङ्गै ढुङ्गा छ हेर त। थ्याट
केही हुन्न के
बरु यता छ राम्रो, यो
खन्नु थाहा रहेछ त
यता छ छैन अरे, म पुरै ढुङ्गा ढुङ्गा हेर त,
केही हुन्न के खन्नु।
पुरै ढुङ्गा छ।
यस्तै लिप्या नि पोहोर
होइन अलराम त
के राम्रो
अब यो माटोले भित्र रोप्ने कि बाहिर?
भित्र बाहिर अब जत्रो
जता कतै भित्र त प्यालो माटोले होइन र।
सेतोले भुइँ पो प्यालो
सेतो लिपे हुन्छ प्यानो।
चिसो छ यार, पानीले भिजाएको, बर्खा लागेर बर्खाको माटो
घरमा मेन गर्ने
कस्तो होस् नि।
अघि नै दुःख छ नि। अघि
खन्न चाहिँ सजिलो चाहिँ हुने रहेछ है फेरि चिसोमा।
अघि नै मजा आउँदैछ नि।
मजा आऊ त नि। धौ चाहिँ धौ हुन्छ।
फर्स्ट फर्स्ट पढ्नु आइ है के छ खबर? हाम्रो फुपू घर गाई ब्याला नि।
खै त बानी फुपू
कान्छी फुपू म त जान्थेँ दुध खान।
नजिक आएर देखाउ त बाबु नानी, खन्याएको मैले।
यस्तरी खन्छु।
म त दुध खान
बङ खान मन लागेको छ। माटो गर्दा गर्दा प्यालो निस्किगयो।
म त गोत्र मारेको
यसमा त मिक्स छ, प्यालो पनि सेतो पनि,
ओइ ओइ
मिडियम साइजको हुन्छ क्या। उफ ल भयो यार सीता,
के छ तिम्रो हालखबर, दिल चोरेर लाने मान्छे, मैले माया गर्दा गर्दै मलाई छोडेर जाने मान्छे।
धो गइगयो यहाँ तिम्रो। धो भयो यार, आउँछु र
के म साँच्चै बिरामी हुन ला?
ज्वरो मन भएर होला क्या। धो भयो कान्छी, आऊ भर त, तिम्रो भाउजूलाई सन्चो छैन। अब के तिमीले भयो भने त भर्ने होला र। ए तिम्रो भाउजू यहाँ यस्तरी सुत्या छिन्, भर है। थोरै थोरै उप्र उप्र यो छ नि, यो उप्र उप्र ढुङ्गा अलिअलि भेट्या जति ढुङ्गाहरू छानेर हाले, नभए गम गम हाल त्यस्तै भयो नि त्यो ढुङ्गा।
ढुङ्गा ढुङ्गा छन्नलाई।
अनि खै ट्वाक पार त ढुङ्गामा, ढुङ्गा त्यस्तै त्यस्तै छानेर हाल। अब के गर्ने भाउजू त, अब तिम्रो भाउजू यता अब बिरामी हुनलाई ऊ छ, खै तातो भएको छु है, बिरामी हुन लाग्यो क्या सायद।
अब मैं मर जाऊंगी तो तू क्या करेगा?
यस्तो अवस्था खुब यस्तो यस्तो बिमारी भएको छ। अनि मलाई त जाम जाम भनेर कर लगाइरहेको थियो, फेरि
पहिला त खासै टाउको दुखाइन्थ्यो र
फेरि एकचोटि खनेपछि बल्ल भरिन्छ होला, एउटा लङ जति हुन्छ एकचोटि खनेपछि।
एक बोरा कसले लगाउने र?
त्यही पनि एकचोटि खनेपछि बल्ल एउटा लङ जति हुन्छ होला।
एक बोरा लग्ने हो मैले।
एक बोरा लग्ने हो, को सक्छु तिमीले एक बोरा बिरामी हुन्ला मान्छेले नि।
तपाईँले त दुई बोरा बोकेर
घर गएपछि बिरामी भयो के फरक पर्छ?
अह जातिबिति यस्तै हिँड्ला अब सुत्ने अझ अझ
ल अब त यहाँ मेरो टाउको दुखेर अडिन नभनेर धेरै दुख्यो नि त, धेरै पछि दुख्यो टाउको मेरो।
के भयो के ढुङ्गा हो? हे भगवान्, यो त ढुङ्गा हाल अझ तिन तिनी भेटे जति फाल, नत्र गमागम हाल।
कालो माटो
कालो माटो सेतो माटो जस्तो जस्तो माटो
कालो माटो सङ्घारमा हो, पोत्न हुन्छ।
सङ्घारमा कालो माटो त्यस्तो कालो नि त कहाँ छ र सङ्घारमा पोत्नु जस्तो फेरि
यो त ठाउँमा सङ्घारमा होइन कि ढोकामा लगाउने।
ढोकामा कुन त यार
रातो माटो ल्याउनु जाने होला।
हामी रातो माटो लिन जाने हो।
कहिले
कहाँ
अनि पछि त्यो दस तिहारको बिदा हुन्छ नि,
एकछिन बस्छु यार।
कहाँ
जाने हो क्या।
कहाँ
भन्दैछु एकछिन कहाँ कहाँ नगर्नु त मैले
कस्तो जिन्दगानी दर्पण छाया भइगयो न भने हुने रहेछ।
सिमल तारा जाने,
नभए भने त आफै त अरू जाम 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 भनेर मलाई त्यहाँ पुरै उ गर
अनि हजुरआमाले माटो ल्याउनु जाने भन्नुभएको थियो, अनि त्यही भएर जाम भने मेरो मैले।
सिमल तारा अब आउँछ।
म पनि जान्छु।
बिरामी हुन लाग्यो अन्त कस्तो जान्छु त
हिँड्दो हिँड्दै अरूले खनेर भ्याउँदासम्म म वहाँ पुगिजान्छु र म पछि पछि फर्किन्छु।
हो र। हामी त यहीँ पल्टिगयौँ। दुईवटा बोरा ज्याट्ट लाएर ज्यान्ट ड्याट्ट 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 लाएर सीता बिरामी छिन्, तब पनि अब के गर्ने, नजाम भन्दा भन्दै जबरजस्ती आइगएँ नि। यिनले भनेरै आयो है, यिनले जाम जाम भनेरै आयो, नत्र म नआउने मान्छे हो। त्यही पनि फेरि यहाँ आएर पुरै बिरामी भयो, बिरामी हुन लाग्यो भने सन्चो छैन।
घरबाट आएको थिएँ।
अनि त्यहाँ जाम जाम किन भने ल ल बस त, बसेर गर नि, उचालेर गर नि। ल ल अलि मेरो यस्तो गोर्को छ नि, अलि माथि लगाइदिन्छु, रुको रुको रुको, अलि घोट पर त हल्का नाम्लो कुकुलो बनाऊ।
ए बा खस्यो।
ल ल अब उचालिदिनु। अब म त यस्तै लम्पसार परेर के गर्ने, हामी त गाउँले पारा।
एउटा के गर्ने हो? के हो?
ल ल भाइ, ल भान्जा उचालिदिउ। जय महाकाली। के हो त खोइ त
यत्रो बडो बडो भएर पनि बोक्न नसक्ने।
उचाल के
के गरे
एकछिन।
रमाइलो गरेको।
रमाइलो नगर न, हल्का उचाल्दै जस्तो गरेँ मैले बोलेँ।
गाइजहरू, यसले चाहिँ मैले बल गरिरहेको छु, यसले पारै गर्नु।
जय महाकाली। ल
खुस्कीको नाम्लो, ए नाम्लो तल लगाइदियो के
नामलाई तल लगाइदियो। ल ल
त्यत्रो यत्रो लाम घारे मान्छेले यति बोक्न लाग्छ।
एकछिन एकछिन।
भयो
एकछिन
छोडिदिनु न।
ल ल
हजुर एकछिन
काँधमा हालेर लाउनु पर्ने त अब।
ल
भयो
भयो भयो भयो।
ल खै कोदाली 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 बिरालो।
ए खतरा गराइदिन्छु,
ए बा
यस्तो गराइदिन्छु चार बार।
ल कोदाली लिएर आइज। ल हामी हिँड्छौँ है।
लाउनु बाबु, च्याउ लाउनु
कान्छी तल त आऊ।
ऊ कान्छी लाउनु हुन्छ।
ल कोदाली मैले उचाल्ने। ल सुस्त सुस्त, यिनको झन् यति लामो भएको छ। ओ my God, म त थोरै, म त कति केही जस्तो नि भएन, मलाई त केही जस्तो नि भएन, तिमीलाई धौ होला। हामी त गाउँ रे पारा रे। जाऊ कान्छी लिएर आऊ, तिमी तल बरपेलमा छिट जाऊ जाऊ। अब यसलाई यहाँनिर राखिन्छ च्याट्ट लगाएर। धौ त भएन नि, बिरामी भएको मान्छे।
ए
मोबाइल ल्याइदिएर आऊ, कान्छी ल्याइदिएछु। झन्डै मोबाइल छोडाएको कान्छी बहिनीले ल्याइदिएर रहेछन् होइन। अनि पढाइ कस्तो चलिरहेको छ?
राम्रै चलिरहेको छ।
राम्रो चलिरहेको छ।
हजुर
अहिले के आयो, फर्स्ट आयो कि सेकेन्ड आयो कि थर्ड?
फर्स्ट आयो।
फर्स्ट आयो। ओहो, तिमी त पुरै मर्या मान्छे मात्रै मान्छे अझै चन्द्रमा गएको छ गएको छैन अरे?
गएको छ।
गएको छ। को मान्छे गएको छ, कस्तो मान्छे गएको छ?
जो बुढो भएर मरे हुन्छ नि तिनीहरू चन्द्रमामा गएको हुन्छ।
बुढो भएर मर्या मान्छे चन्द्रमा गएको हुन्छ नि, हो र सीता?
हजुर
सीतालाई थाहा छैन अरे। बुढो भएर मरेपछि अनि सानो मान्छे मरेपछि चन्द्रमा जान्न?
अब म मऱ्यो भने अझ चन्द्रमामा गएँ भने थप।
सानो मान्छे मरे पनि जान्छ, तर सानो मान्छेलाई यमराज लिन आएको हुन्न।
ए सानो मान्छे मरेपछि सानो मान्छेलाई यमराज लिन आयो नि?
हो, किनकि तिनीहरूको छिट किन गाडी एक्सिडेन्ट भयो भने आउँछ त्यत्तिकैमा।
ए ए त्यसको उपलक्ष्यमा यो पहिला यो बोक त उचा। ओहो त्यस्तो नि। अरे यार, कसले सिकाउँछ यस्ता यस्ता कुराहरू?
मैले आफै सोचेको हो।
आफै सोचेको हो नि। पछि के वैज्ञानिक बन्ने मन छ कि हो र?
वैज्ञानिक किन बन्ने फेरि म गायकार हुन्छ भनेर।
के बन्ने मन छ त? ए गायककार। ओहो गायककार भन्दा बित्तिकै एउटा मिठो गीत सुन्न मन लाग्यो।
के गीत भनेर त
ल जे जान्छ तिमीले गायककार हुँ भनेपछि त अब गायककार बन्ने भनेपछि त गीत त गाउनु पर्ने।
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी यसो आँखा जुध्यो भने सपनीमा तिमी बस्यो अलग्गै, ओ यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै।
ए बस्यो अलग्गै यता जोबन ढल्क्यो ढलक्कै। नहल्दैन बाबु। वाह वाह वाह, क्या सुमधुर स्वर, क्या रमाइलो। हामी त भारी बोकेर नाचेको मैले त थाहै पाएन, यस्तो जादु छ स्वरमा होइन। ओहो हो, ल अर्को पनि सुनौँ न त एउटा अर्को।
हजुर नयाँ घर हुन्छ नयाँ थर हुन्छ, तर चिन्ता नल्याऊ प्यारी स्वर्ग सर हुन्छ, दुःख साटौँला दुःख साटौँला ए प्यारी सुख साटौँला, ए अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला।
वाह वाह, तिमीले त पुरै उसको अर्जुन सापकोटा मात्रै गीत गाउनुभयो, उहाँको फ्यान हो कि हो तिमी?
हजुर
यतातिर राखौँ है।
जान माथि गएर तान्नु।
ओहो म माथि जान्छु है त। एट ओ my God. ए सीता एकछिन रुक है, एकछिन रुक, एकछिन है। खै खै होइन होइन, अहिले यति यस्तै राखौँ।
तिमीहरू जस्तै गरिनु
यो बन्चर उतातिर उतातिर राख त।
त्यो ढाक्नु कि पानी चुइँ गोखै चोराउनु।
पानी चुहियो है केटाकेटीहरू, पानी आइसक्यो के होइन?
हजुर
अनि के छ त, हाम्रो घर अजालुहरू त आउँदैन आउन तिमी किन यसो आउने यार, माया मार्नै छोड्यो त तिमीले।
आउँछु कहिले फुर्सदमा।
हँ
छोडेको छैन,
छोडेको छैन अनि के छोड्यो त?
केही छोडेन।
थाहा तर यस्तो नि हुन्छ। ल एक उपलक्ष्यमा एउटा गीत सुनाउन त फेरि पनि अर्जुन सापकोटा दाईको। ल ल अँ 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 यतातिर बस्छ।
अर्जुन सापकोटा दाईको त्यहाँको मात्र कति गीत अर्को पनि
ल अर्को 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 को हुनुहुन्छ, अर्को सुनाउन त।
अर्को कसको
ल
गुली हो जेरी हौ तिमी त मेरी हौ, अरे गुली हो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात।
नाचेर है, नाचेर नाचेर। वा। सो अहिले हामी घर आइसकेका छौँ है, माटो लिएर बल्ल बल्ल। सीतालाई खासै सन्चो पनि छैन उनलाई चाहिँ,
अनि
बिहानबाटै टाउको भारी भइरह भन्नुहुन्थ्यो, तर पनि माटो लिनु जाम जाम घर हल्का।
हजुर
अब दसैँ तिहार आइसकेको छ होइन, त्यही भएर अब घरहरू सिँगार्नुपर्छ। ती दसैँ तिहारमा त झिलिमिली पार्नुपर्छ, राम्रो घर देखाउनुपर्छ होइन। यस्ता रितै हो, तिहार आउनभन्दा अगाडि घर राम्रो बनाउने होइन। पानी पनि आउन लाग्छ, एकदम कालो चिक्लो बादलहरू गरिरहेको छ। अनि माटो खन्न गइयो, जे होस् रमाइलो पनि भयो। अनि खासै सीतालाई सन्चो छैन, अब चाहिँ एकदम धेरै केयर गर्नुपर्छ मैले उनलाई। फेरि मुही खाइरहेछन्, मुही भनेर पुरा उच्च मुही मात्र खाइरहेछन्, मुही नखाऊ है धेरै चुकिलो। अनि बाटोमा चाहिँ ट्याक्क लाएर हाम्रो घरदेखि थोरै माथिनिर हाम्रो सुशान्त भाइको घर छ है। यिनलाई पनि चिन्नुहुन्छ होला धेरैजनाले। यिनी चाहिँ पछिल्लो समयमा अझैसम्म मान्छे चन्द्रमा गएको छ कि नै भन्दाखेरि गएको छ। कस्तो मान्छे गएको छ भन्दाखेरि मरेको मान्छे मात्रै चन्द्रमा गएको छन्, जिउँदो मान्छे जान सकेका छैनन् भनेर भाइरल हुनुभएको थियो होइन।
हजुर।
हो नि। उनको सपना के छ अरे तपाईँको ठुलो भएपछि के बन्ने?
गायककार।
गायककार बन्ने रे होइन। गीत पनि तपाईँहरूले सुन्नुभयो होला, उहाँ गीतमा म नाचेँ छमछमै। उहाँ चाहिँ हाम्रो अर्जुन सापकोटा दाईको फ्यान हुनुहुँदो रहेछ होइन।
हजुर।
ल ठिक छ, मेरो घरदेखि थोरै माथि हो। अब धेरैको बिजोर यो भाइ मेरै साथमा हुन्छ, अब म यसलाई सँगै लिएर हिँड्छु होइन, टक्क कहिले सो सकेसम्म म सँगै लिएर हिँड्छु होइन।
भनेको भन एकछिन त।
हजुर।
मेरो साथमा हिँड्ने कि नहिँड्ने? मेरो साथमा यताउता मेरो घर आउने बस्ने, मसँग अब मैले केही गर्न लाग्यो भने मसँग सँगसँगै अघि बढ्ने कि नबढ्ने?
हिँड्ने बढ्ने।
बढ्ने। ल म अब सकेसम्म म यो भाइलाई टक्क लाएर अघिसम्म गायक बनाउनुलाई त म अब सकौँला नसकौँला त आफ्नो ठाउँ कुरो छ, तर पनि म केही अलिकति ल ठिक छ, यतिसम्म भनी भयो, यतिसम्म ठिक छ भन्ने हिसाबको म गराउँछु होइन। गायक त बनाउन नसकुला, तर मेरो अवस्था पनि त्यस्तै छ। तर पनि म जति बढ्छु नि त्यति पनि मैले यो भाइलाई बढाउँछु है। म जतिसम्म जति लेभलमा जान्छु त्यति लेभलमा पछि पछि म लग्छु। म जे गर्न लागे पनि यो भाइलाई सबैजनाले सपोर्ट गर्नुहोला, सबैजनाले माया गर्नुहोला। सीतालाई खासै सन्चो छैन है, अनि त्यही भएर सो आजको भ्लग यतिसम्म है। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। तिमीले केही भन्न चाहन्छौ लास्टमा, अन्तिममा के भन्न चाहन्छौ भनिदिउ नि त।
केही भन्न चाहन्न, मेरो बारेमा सब ठिकठाक छ।
सीताले केही भन्न चाहन्छौ? केही भन नि, खासै सन्चो छैन यिनलाई चाहिँ होइन, भनिदिउ नि त म सन्चो छैन यताउता केही हुन्छ नि त।
म त केही भन्दैन। मैं आपको होने जा
सन्चो छैन म चाहिँ, त्यही भएर म उसो भनिदिउ नि त। अनि त्यो भनिदिउ नि त, त्यो भन्नलाई के भएको छ र होइन र?
रही सबैजनालाई सबभन्दा पहिला चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अहिले चाहिँ मलाई खासै सन्चो छैन, त्यही भएर म धेरै पत्र पत्र पनि गरेको छैन भन्न चाहन्छु।
ल सो गाइज अहिलेको लागि ल सबैजनालाई बबाई है। ल